भयो।
लास्टै लामो।
तपाईँ यस्तो कहाँ अब तपाईँले यदि गीत सक्ने होला, राति भएर भोलि हुन्छ होला। यस्तो कति लामो गाएको त गीत पनि एकछिन थोरै पो सुनाउने हो त।
राति कहाँ हुन्छ? मैले एक मिनटभन्दा मैले गीत गाएकै छैन।
त्यो त
रक्सी खाएर हो गीत गाउनु भनेको।
अनि तपाईँको स्वरै छैन त।
स्वर
ए गीत गाउन चाहिँ, गीत गाउँदाखेरि चाहिँ तपाईँ रक्सी खानुहुन्छ? ए अहिले पनि खाएर आउनु भएको छ।
रक्सी खानु अहिले त टन्नै खाइरहेको छु।
तपाईँले लाज लाग्दैन रक्सी खाँदै हिँड्ने?
रक्सी खाएर हिँड्नेले के गर्ला त? रक्सी खानु त खानुपर्छ, तर लिमिटमा खानुपर्छ।
तर तपाईँ चाहिँ रेगुलर खानुहुन्छ।
रेगुलर भन्दाखेरि पनि कहिलेकाहीँ गीत गाउनु पर्ने बेलामा
अनि कस्तो खालको कला हो यो गीत गाएर गाउँदाखेरि रक्सी खानै पर्ने खालको कला? कहाँबाट कस्तो थ्यात्तरी यस्तो हुन्छ र?
बेडसिन अब त्यस्तै अब अलिकति होइन, त्यो नाङ्गै तरिकाले
सबै तल माथि सबै खोल्नुभयो,
तलको खोलेन।
त्यस्तो खालको बेर्सिन गर्नुहुन्छ तपाईँ
हो हेर्नु न कस्तो रहेछ, कस्तो लाग्छ होइन।
भनेपछि?
देखाइदिउँ क्या हो?
होइन, म यहाँ त नहेरौँ, म हेर्दिनँ, म भिडियो हेरौँला बरु खोलेर गएर बेलुका गएर युट्युबमा हेर्छु तपाईँको कसो रहेछ।
यहाँ नहेर्नु, ए भिडियो चाहिँ हेर्नुहुन्छ? ए हेर्नुहुन्छ भने म यहीँ देखाइदिन्छु क्यामेराको अगाडि झन्।
तपाईँ उता नफर्किनु, यता पनि यता फर्किनु।
कता यता फर्किने?
यो कसरी गर्ने त नि? यो तपाईँ उता फर्किनु, यता अरू क्यामेरा यता छ, तपाईँ यता फर्किनु, तपाईँ त सिधा गरेर।
क्यामेरा दुइटा छ, कता मात्र हेर्नु त?
हेलो नमस्कार, म सपना मगर। कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? फेरि आज पनि अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अब त्यसपछि म के भन्न चाहन्छु भने यहाँ हाम्रो साथमा हुनुहुन्छ, आजभोलि देशमा पुरै राई माइला राई माइला भनेर पुरै चर्चा भइरहेको बेला होइन, मैले फेरि एउटा तामाङ माइला भेटेर आज म यहाँ तपाईँहरूलाई देखाउन लिइरहेको छु। उहाँ कस्तो हुनुहुन्छ होइन, के के बोल्नुहुन्छ, उहाँले के काम गर्नुहुन्छ, म उहाँलाई स्वागत गर्छु। उहाँबाट सबै कुरा अहिले सुन्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते,
त्यति हो,
मेरो नाम इन्द्र तामाङ है।
तपाईँले म नामै सोधेको छैन त।
अनि के भन्नु त मैले त्यो मतलब?
नमस्कार पनि अलि मजाले निहुरेर टक्क उता दर्शकहरूले पनि नमस्कार गर्ने हो नि त।
ल नमस्ते, ल नमस्ते दर्शक सबैजना।
ए अनि के सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै भएर आएको हो।
सन्चै भएर आएको हो। बिरामी यता तल माथि यता त केही त दुखेको छैन नि, हात खुट्टाहरू केही पनि दुखेको छैन।
तलमाथि यता हात खुट्टाहरू केही दुखेको छैन।
अनि मेरो म पनि दुखेको छैन, म पनि फिट छु।
तपाईँको दुखेको छ र? ए
अनि तामाङ माइला
हजुर
इन्द्र तामाङ हुनुहुन्छ हाम्रो साथमा। अनि तपाईँ एउटा सिङ्गर मोडल होइन, तपाईँ केमा चाहिँ फिट हुनुहुन्छ, केमा चाहिँ बढी फोकस गरिराख्नु भएको छ?
हजुर, म बढी एक्टरमा फोकस छु, तर पनि अहिले गीत पनि कहिलेकाहीँ गाउने कोसिस गर्छु।
एक्टरमा फोकस गर्नुहुन्छ। तपाईँ त मलाई फोनमा भन्दै हुनुहुन्थ्यो कि म गायक पनि हो, मोडल पनि हो भनिराख्नु भएको थियो।
भन्न चाहिँ म खासमा एक्टर मात्र हो, तर पनि म सकेसम्म गीत पनि गाउने कोसिस गर्छु।
एक्टर
गीत पनि गाउनलाई धेरै तयार छु म।
ए तयार हुनुहुन्छ। ए ल, फर्स्टमा चाहिँ हामी केही पनि अरू कुरा नगरिकन हामी गीत सुन्न चाहन्छौँ। अब सबैले गीत त सुनाउनु पऱ्यो नि त, एउटा गीत सुनाउनु
सबैजनाको अगाडि चाहिँ मैले गीत सुनाउनु पऱ्यो।
सुनाउनु परेन?
कुन कस्तो खालको गीत सुन्नु?
तपाईँले कस्तो गाउन सक्नुहुन्छ?
मैले त लोकदोहोरी सुनाउन सक्छु।
अरू आउनु
अरू कस्तो आधुनिक?
तपाईँले जे मनपर्छ त्यही गाउनु ल त,
म मेरो एक्टिङ, मैले नै अभिनय गरेको म एउटा पाउको धुलो भन्ने गीत गाउँछु नि त।
तर राम्रो हुनु पऱ्यो है।
राम्रो त भइहाल्छ नि, राम्रै होस् भनेर गाइसकेपछि त राम्रो त हुनु परिहाल्यो नि त होइन।
सुन्ने लायकको चाहिँ हुनुपर्छ, त्यही हो।
हो म गाइदिन्छु है त।
जस्तो जुनसुकै गाउनु ल, गाउनुहोस्।
धोकेबाज तिमीले पार्यौ नि पिरमा, पाउको धुलो राखेछु शिरमा, मुटुमा तिर मलाई हानेर मारिदेऊ, आशा मलाई अब देखाउन छाडिदेऊ, के भनी मनलाई सम्झाउनु मैले, जे भने पनि मान्दिनौ तिमीले, के भनी मनलाई सम्झाउनु मैले, जे भने पनि मान्दिनौ तिमीले।
के हो यो बोका करा जस्तो हो?
सफ्रेको जीवन आज बिग्रिन थाल्यो, मेरो नि आउँछ होला एक दिन त पालो, सँगै हिँडेर छुटिनु भन्दा किन गर्छौ तिमी मायाको धन्दा, सँगै हिँडेर छुटिनु भन्दा किन गर्छौ तिमी मायाको धन्दा। ओहो
भयो, लामो लास्ट लामो भयो।
लास्टै लामो।
तपाईँ यस्तो कहाँ अब तपाईँले यदि गीत सक्ने होला, राति भएर भोलि हुन्छ होला। यस्तो कति लामो गाएको त गीत पनि एकछिन थोरै पो सुनाउने हो त,
राति कहाँ हुन्छ? मैले एक मिनटभन्दा मैले गीत गाएकै छैन।
त्यत्रो लामो गाउनुहुन्न कि?
हो र?
सुन्ने मान्छेले एक लाइन सुनेपछि थाहा पाइहाल्छ कस्तो गाउँछ भनेर।
कस्तो गाउँदो रहेछ त मैले?
तपाईँको स्वर चाहिँ कस्तो सुकेको सुकेको जस्तो छ।
ए सुकेको जस्तो रहेछ।
अब के रक्सी खानु भएको हुन्छ?
मैले
रक्सी खाने, स्मोकिङ यताउता के गर्नुहुन्छ?
रक्सी खाएर हो गीत गाउनु भनेको।
अनि तपाईँको स्वरै छैन त।
स्वर
ए गीत गाउन चाहिँ, गीत गाउँदाखेरि चाहिँ तपाईँ रक्सी खानुहुन्छ? ए अहिले पनि खाएर आउनु भएको छ।
रक्सी खानु अहिले त टन्नै खाइरहेको छु।
तपाईँले लाज लाग्दैन रक्सी खाँदै हिँड्ने?
रक्सी खाएर हिँड्नेले के गर्ला त? अब रक्सी खानु त खानुपर्छ, तर लिमिटमा खानुपर्छ।
तर तपाईँ चाहिँ रेगुलर खानुहुन्छ।
रेगुलर भन्दाखेरि पनि कहिलेकाहीँ गीत गाउनु पर्ने बेलामा
अनि कस्तो खालको कला हो यो गीत गाएर गाउँदाखेरि रक्सी खानै पर्ने खालको कला? कहाँबाट कस्तो थ्यात्तरी यस्तो हुन्छ र?
यस्तो त हुन्छ नि, अब नेपालमा चल्छ कहिलेकाहीँ यसो।
अनि अस्ति ऋतु बस्नेत होइन, उहाँसँग तपाईँ एउटा म्युजिक भिडियो खेल्नु भएको थियो, खेलेको, त्यसमा चाहिँ सबैजनाहरू राम्रोसँग होइन, सबै फुल लुगा लाएर राम्रो एक्टिङ गरिराख्नु भएको छ, तपाईँ चाहिँ किन त्यो पुरै न्याकेट हुनुहुन्थ्यो?
खेलेको मलाई मन लागेर,
त्यस्तो अब त्यस्तो खालको भिडियो बनाउने, अब म्युजिक भिडियोमा तपाईँ पुरै न्याकेट के अरे एक्टिङ गरिराख्नु भएको छ होइन, तपाईँले त्यो दुनियाँले अनेक गाली गर्दाखेरि यहाँ भन्दा उहाँ भन्दा तपाईँलाई केही पनि अप्ठ्यारो लागेन?
मलाई त केही अप्ठ्यारो लागेन। एउटा एक्टर हो, एक्टर भइसकेपछि त्यो जस्तो सुकै काम पनि अब गर्न सक्नुपर्छ होइन। जस्तो
एक्टर हुनाले चाहिँ के लुगा खोलेर नै के गर्नुपर्छ, एक्टिङ गर्नुपर्छ र?
कि अब एक्टरले अब जब त्यो त नर्मली हो, जब एउटा टी सर्ट त फुकाल्यो भने त अब प्रियङ्का कार्कीहरूको भिडियो हेर्नु भएको छ होला नि त, कस्तो भिडियो गर्नुभएको छ उहाँहरूले?
भनेपछि तपाईँ चाहिँ लुगा लाएर जिन्दगीभरि अभिनय गर्ने, अब तपाईँ नयाँ के अरे लुगा नलाएर नै अभिनय गर्ने, अब त्यसपछि त्यसरी चल्ने भन्ने तपाईँको सोच।
कथालाई मागे अनुसार गर्नु त पऱ्यो होइन र।
अनि त्यो अरूले पनि त भन्न सक्थ्यो होला नि त, तपाईँले नै किन भन्यो त नि अब त्यो लुगा खोलेर अभिनय गर्नु भनेर?
अरूले भन्न सक्थ्यो, तर पनि अरूलाई अलिकति सेक्सी टाइपमा मलाई सुहाउँछ भने, अनि त्यही भएर मान्छे अलिकति सेक्सी टाइपको छु, त्यही भएर।
ए तपाईँ सेक्सी, तपाईँ कस्तो कुन तरिकाले सेक्सी भनौँ हामी?
कुन तरिकाले भन्दाखेरि पनि अब मैले योभन्दा अगाडि पनि बेडसिन गरेको थिएँ एउटा,
ए बेडसिन कोसँग गर्नुभएको थियो?
एकजना लेडिजसँग गरेको छु,
ए कस्तो त्यो बेडसिनको भिडियो चाहिँ केमा आउँछ तपाईँको?
त्यो रमाइलो स्मार्ट टिभीमा आउँछ।
तपाईँ चाहिँ कस्तो राम्रो म्युजिक भिडियो खेल्न, राम्रो भिडियो गर्न, राम्रो सिरियलहरूमा खेल्न त्यस्तोमा पाउनुहुन्न र कि?
होइन होइन पाउँछ, एकदमै पाउँछ, पाउन त पाउँछ, तर यसो अब कहिलेकाहीँ अब बेडसिनहरू पनि त्यस्तोमा अफर आउँछ होइन।
अनि पाउने भए किन त्यस्तो बेडसिनहरू अनि पछि
अफर आएको अफर घुमाउनु भएन नि त होइन। आफूलाई मेन चाहिएको त अब यस्तै हो, अब दिनकै अब त्यही पेमेन्टहरू हुन्छ नि त।
चाहिन्छ? ए ओके। अनि तपाईँले त्यस्तो बेडसिन भिडियो बनाउँदाखेरि होइन, अनि त्यो नाङ्गै होइन लुगा सुगा खोलेर त्यसरी एक्टिङ अभिनय गरेको भिडियोहरू तपाईँको आफन्तहरूले हेर्दाखेरि अनि हुन्छ नि त्यो नराम्रो केही भन्नुहुन्छ होला नि त, तपाईँ लाज लाग्दैन त्यस्तो?
लाज नलाग्ने मान्छे त हुँदैन होइन, लाज त लाग्छ, तर पनि अब
लाज लाग्छ। अनि किन त नि पैसाको पछि कुर्नुहुन्छ तपाईँ?
पैसाको पछाडि कुद्ने भन्दाखेरि पनि अब यस्तो नि, मेरो आफन्तहरू चाहिँ मबाट टाढिनु भएको छ सबैजना प्रायः जस्तो।
ए अनि
म आफ्नै तरिकाले जिउनु परिरहेको छु कि।
त्यही भएर अब
कलाकार क्षेत्र भनेको मेरो एउटा जिन्दगी हो, म पहिलेदेखि धेरै सङ्घर्ष गर्दै आएको मान्छे हो होइन।
हो
अब म यो कलाकार क्षेत्र भनेको एउटा नसा जस्तो हो, यो कलाकार क्षेत्र भनेको म कहिले हट्ने छैन पछाडि।
गर्ने छैन, कोसिस गर्नु पऱ्यो।
जो सुकैले जस्तो सुकै भनोस् मलाई मतलब छैन क्या,
तपाईँले कमेन्टमा अनेक हुन्छ नि अपशब्दहरू, त्यो सहनै नसक्ने शब्दहरू, गालीहरू, दुनियाँ जे गरे पनि तपाईँले मतलब छैन,
मलाई त मतलबै छैन। कमेन्टहरू आइरहन्छ गइरहन्छ मलाई, तर त्यो कमेन्टको म पछाडि लाग्दै लाग्दैन। जोसुकैले जस्तो सुकै भनोस् होइन, चल्नु पऱ्यो, त्यही हो।
तर चल्न पऱ्यो, चल्न पऱ्यो हो। अनि तपाईँ अब सेक्सी छु त्यही भएर मलाई के अरे भिडियोको अफर आउँछ भन्नुहुन्छ, तपाईँ कुन एङ्गलले सेक्सी हुनुहुन्छ?
अब हेर्नु न कुन एङ्गलले चाहिँ सेक्सी रहेछ भनेर तपाईँले हेर्दै थाहा हुनुहुन्छ त।
केही छैन त। अह छैन।
केही छैन, केही नभए यो हाउभाउ जिउहरू के त
यस्तोले पनि सेक्सी भनिन्छ र?
अनि कस्तोले सेक्सी भन्छ त?
तपाईँ त लाता गुवा जस्तो देखिन्छ,
त्यस्तो देख्नु भएको छ तपाईँले मात्र त्यस्तो देख्नु भएको के अरे?
त लातै जस्तो देख्नु भएको।
अरूले त ओहो तपाईँ कस्तो सेक्सी मान्छे है भन्नुहुन्छ।
कस्तो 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 आँखा फुटेको हो त नि तपाईँले सेक्सी देख्ने मान्छे, राम्रो ह्यान्डसम देख्ने मान्छे।
प्रायः जस्तो त्यस्तै अब त्यस्तै बेडसिनहरूमा होइन, अब त्यस्तो म्युजिक भिडियोहरूमा अफर आइरहन्छ, तर पेमेन्ट मिल्ने ठाउँमा चाहिँ म सुटिङतिर जान्छु, नभए म जाँदिनँ।
अनि बेडसिट चाहिँ कस्तो खालको भन्नु, कस्तो खालको बनाउनु भयो?
बेडसिन अब त्यस्तै अलिकति, बेडसिन अब त्यस्तै अब अलिकति होइन, त्यो नाङ्गै तरिकाले
सबै तलमाथि सबै खोल्नुभयो,
तलको खोलेन
त्यस्तो खालको बेडसिट गर्नुहुन्छ तपाईँ
हो। हेर्नु न कस्तो रहेछ, कस्तो लाग्छ होइन, देखाइदिउँ क्या हो?
भनेपछि? होइन म यहाँ त नहेरौँ, म हेर्दिनँ, म भिडियो हेरौँला बरु खोलेर गएर बेलुका गएर युट्युबमा हेर्छु तपाईँको कस्तो रहेछ।
यहाँ नहेर्नु, ए भिडियो चाहिँ हेर्नुहुन्छ? ए हेर्नुहुन्छ भने म यहीँ देखाइदिन्छु क्यामेराको अगाडि झन्।
तपाईँ उता नफर्किनु, यता पनि यता फर्किनु।
कता यता फर्किने?
यो कसरी गर्ने त नि? यो तपाईँ उता फर्किनु, यता अरू क्यामेरा यता छ, तपाईँ यता फर्किनु। तपाईँ त सिधा गरेर तपाईँ क्यामेराको अगाडि त राम्रोसँग बस्नु सक्नुहुने रहेछ बेडसिन हुन त अब राम्रो क्यामेरा आउनु अगाडि राम्रोसँग बस्नु सक्ने मान्छे भए पो अब राम्रो कुरामा राम्रो भिडियोहरूमा अफर पाउनुहुन्छ, त्यही बेडसिन नै पाउने क्या तपाईँ।
क्यामेरा दुइटा छ, कता मात्र हेर्नु त नि मैले त। त्यो बेडसिन भन्दाखेरि पनि प्रायः जस्तो धेरै जस्तो मेरो सिरियलहरू छ,
के सिरियल खेल्नुहुन्छ?
मेरो आँसु सिरियल छ, अब मेरो परिवार सिरियल छ होइन, डायरी सिरियल छ। जुन डायरी सिरियलमा चाहिँ हाम्रो ऋतु बस्नेत हामीले नै गरेको हो।
ऋतु बस्ने चाहिँ खास कस्तो कस्तो खालको मान्छे?
त्यो मान्छे अब खासमा भन्नुपर्दाखेरि अरूको नजरमा के कस्तो छ कुनै होइन, अब हाम्रो नजरमा चाहिँ ठिकै हो। जे होस् बहिनी मानेर बोल्छौँ हामी फेसबुक सामाजिक सञ्जालतिर।
बहिनी मानेर बोल्ने, अनि त्यस्तो भिडियोमा चाहिँ पुरै होइन त्यो अर्कै के
कस्तो कस्तो अर्कै अर्कै भन्नाले कस्तो,
हेर्नै नसक्ने टाइपको भिडियोहरू बनाउनु भएको छ नि त।
मेरो त्यो ऋतु जुन मैले ऋतु बस्नेसँग गरेँ नि भिडियो, त्यो हेर्नै नसक्ने टाइपको छ र
तपाईँ मैले अघि हेरिसकेँ, नराम्रै छ त्यो।
नराम्रो लाग्नुभयो।
अनि ऋतु बस्नेतले त मान्छेलाई प्रायः मान्छेलाई अलिकति नराम्रो सोच्छ, कस्तो के कुरा
अरूले नराम्रो सोच्छ भन्दैमा हामीले नराम्रो सोच्दैन नि त, तर हामीसँग त्यस्तो छैन नि त।
के तपाईँले के दिएको छ र तपाईँ उसको सपोर्ट गर्नुहुन्छ
केही दिनुपर्छ र उसको सपोर्टमा छु जे भए पनि। अब बहिनी हो, एउटा बहिनी मान्छु होइन, जो सुकैले जस्तो सुकैले त्यसलाई नराम्रो सोचोस् तर म राम्रै सोचिदिन्छु।
बहिनी? ओके, तपाईँ एउटा गायक पनि होइन, अनि अभिनय गर्ने कलाकार, एक्टर होइन। तपाईँले त्यो एक्टर भन्नुहुन्छ, कुन चाहिँ हिरोको चाहिँ अलिक मजाले गर्न आउँछ, एउटा एक्टिङ गर्न सक्नुहुन्छ?
हिरोको भन्दाखेरि पनि होइन, हिरोको त के हिरोको गर्नु र अब आफू कुन चाहिँ हिरो गरिदिनु पऱ्यो ल भन्नु त।
तपाईँले कुन चाहिँको अलिक मजा लाग्छ?
मलाई त आफ्नो बाहेक अरूको त मजै लाग्दैन,
आफ्नो पर्सनल आफ्नो होइन, अरूको गर्न मजा लाग्दैन है?
अरूको त मजै लाग्दैन, आफूले जति सक्दो त्यति गरिदिने हो होइन।
ठिक छ। अनि तपाईँ यो सिरियलहरू खेल्ने, म्युजिक भिडियो खेल्ने, बेडसिन खेल्ने होइन, त्योभन्दा बाहेक अरू के गर्नुहुन्छ?
त्योभन्दा बाहेक त अब मेरो अर्को पर्सनल काम छ। के काम भन्दाखेरि पनि अब म एउटा व्यापार व्यवसाय गर्छु। मेरो एउटा पसल छ, सानो पसल भनौँ न होइन, तरकारी पसल छ।
ए अँ अँ
तरकारी पसलमा बस्छु। यसो टाइम मिलाएर कहिलेकाहीँ सुटिङतिर हिँड्छु भन्नुपर्छ।
अँ गर्नु त पऱ्यो नि त होइन।
त्यो त काम नगरिकन कहाँ हुन्छ र यस्तो काठमाडौँ ठाउँमा जस्तोमा।
हो। अनि तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
फ्यामिलीमा अब मम्मी दाइ भाउजूहरू हुनुहुन्छ, बुबाहरू हुनुहुन्छ।
हुनुहुन्छ। अनि तपाईँ मम्मी बाबा दाइ भाउजू सबैजना हुनुहुन्छ घरमा होइन, अनि त्यस्तो भिडियोहरू बनाउनुहुन्छ अनि मतलब हुँदैन है?
त्यस्तो भिडियोहरू मेरो घरको फ्यामिलीले देख्नुहुन्न, हेर्नुहुन्न।
त्यस्तरी भाइरल भएपछि त्यस्तो सामाजिक सञ्जालमा हालिसकेपछि काहीँबाट चाहिँ स्योर हेर्नुहुन्छ।
अनि कसरी हेर्नु अब घरको फ्यामिलीहरू कोही पनि फ्रेन्ड लिस्टमा हुनुहुन्न त, अनि कसरी थाहा हुनु?
तपाईँसँग फ्रेन्ड रिक्वेस्ट हुनु परेन नि त, उता युट्युबमा अरू अरू हाले हुन्छ।
युट्युबमा त हाले हुन्छ, तर उहाँहरूले खोजी खोजी त हेर्नुहुन्न नि त होइन।
ठ्याक्क कहिलेकाहीँ आउँछ कि हेर्दाखेरि, अनि त्यस्तो आयो भने त एक्कासी घरबाट त्यस्तो नराम्रो, अब त्यस्तो छोराको त्यस्तो भिडियो, भाइको त्यस्तो भिडियो गयो भने अनि नराम्रो लाग्ला कि गाली आउला, अनि
खै अहिलेसम्म गाली आएको छैन त। मैले त्यस्तो काम धेरै गरेर हिँडिरहेको छु सुटिङहरू होइन।
त्यस्तो काम धेरै गर्नुभएको छ।
ए कति गर्छ कति गर्छ, अब अहिले त गर्छु,
अहिले त कहाँ गर्नु अब, अहिले त यस्तो यो त म्युजिक त यो म्युजिक भिडियो होइन नि त यो।
म क्यामेरा अगाडि गरिरहेको छु होइन, त्यो म्युजिक भिडियो होइन।
ओके, अब फेरि हामी एउटा गीत सुनौँ है।
हुन्छ, कुन गीत गाउनुपर्ने हो र?
एउटा तपाईँले जे आउँछ त्यही गाउनु कि
म सुरु गर्छु है त।
ल, फेरि अघि जस्तो लामो 1 घन्टा नगाउनु है,
ठुला ठुला समुद्र छ खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छन् कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेटिन्न गाउँ बेसीको।
यति हो। Thank you भन्नु।
कस्तो लाग्नुभयो? Thank you.
Thank you, तपाईँले पनि thank you, राम्रो गाउनुभयो। अब हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ होइन।
हजुर,
अब तपाईँको यो कलाकारिता क्षेत्रमा एकदमै सफलता होस् होइन, तपाईँ कोसिस गरिराख्नु भएको छ होइन।
मनमा चाहिँ नहोस् भन्ने सोचिरहनु भएको छ क्या?
आमा कस्तो, म त जे बोल्छु त्यो फ्याक्ट बोल्छु, मनमा केही पनि नराखिकन बोल्ने मान्छे। तपाईँ के म तपाईँले हेर्दाखेरि त्यस्तो देखिन्छु कि पापी जस्तो देखिन्छु,
अनि तपाईँको हावभाव अनि यताउति अब त्यो तल खुट्टादेखि माथि सिरानीसम्म हेर्दाखेरि त्यस्तै जस्तो लागिरहेको क्या।
फटा जस्तो देखिन्छ? तपाईँले हेरिसक्नुभयो सबैदेखि, सबै सीदेखि पाउँसम्म
कहाँ हेर्न नपाउने त, अहिले नै हेर्न भ्याइरहेछ
त्यस्तो पापी जस्तो देखिन्छु र?
त्यस्तो जस्तो लाग्यो, तर त्यस्तो चाहिँ होइन होला जस्तो लाग्छ मलाई।
छैन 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 नि, म सबैको भलो चाहने मान्छे हो, तपाईँको पनि भलो चाहने मान्छे हो। तपाईँको जुन काम गरिराख्नु भएको छ त्यो काममा तपाईँलाई सफलता मिलोस् होइन। एउटा दुःख नगरिकन होइन, सङ्घर्ष नगरिकन मान्छे ठाउँमा पुगिँदैन।
हजुर
तपाईँले सङ्घर्ष गर्नु, तपाईँ मान्छे एकदमै सोझो हुनुहुँदो रहेछ।
हजुर, सोझो त सोझो महा सोझो भनौँ न।
सोझो महासोझो बेडसिन खेल्ने मान्छे खास सोझो त मान्दैन मैले भन्दिनँ।
तर अरूमा त ठिकै हो, तर बेडसिनमा चाहिँ अलिकति मान्छेको गाली पनि खाइन्छ होइन, ताली पनि खाइन्छ।
गाली भएको थियो, गाली भयो है।
अब यो कलाकारिता क्षेत्रमा अगाडि बढिसकेपछि मान्छेको गाली पनि खाइन्छ, ताली पनि खाइन्छ, तर त्यस्तो मलाई मतलबै छैन कि गालीको चाहिँ।
मतलब होइन, कि त राम्रोले गाली आउँछ कि त नराम्रोले गाली आउँछ होइन, त्यही हो।
सही हो, त्यही हो,
तपाईँले नराम्रो गर्नु पनि नराम्रोले गाली आउँछ, तपाईँ के राम्रो गर्यो राम्रो गाली, राम्रो कमेन्ट आओस् गाली होइन।
त्यस्तै हो। अहिले जुन अहिले मैले चाहिँ बेडसिनहरू गरेको छ नि, त्यसमा चाहिँ हेर्नै नसक्नेसम्म कमेन्टहरू आइरहेछ होइन। जे होस् ठिक छ, अब केही छैन, म त्यो कमेन्टको पछाडि चाहिँ कहिले पनि लाग्ने छैन।
आउँछ है, लाग्नु हुने
तर अहिले चाहिँ सामाजिक सञ्जालमा मलाई के आइरहेको छ भने, आइलागेको छ भने, अहिले मलाई सामाजिक सञ्जालमा एकदमै अहिले जुन अहिले मेरो यो इन्टरभ्यूमा, एउटा इन्टरभ्यूमा 3 लाख क्रस भयो नि त भ्युज, त्यो इन्टरभ्यूमा चाहिँ यस्तो त्यो अलिकति डाहा गर्ने मान्छे धेरै निस्केको छ क्या।
ए दा गर्दा दा गरे है।
अनि यस्तो नराम्रो नराम्रो चाहिँ गरेको छ, कुन एङ्गलबाट कलाकार भयो भन्ने कुरो चाहिँ आएको छ क्या मान्छेहरूलाई।
ए
अनि त्यही भएर मलाई अलिकति रिसको झोक चलिरहेको छ। अनि त्यसपछि केही छैन, ए एकचोटिले छोडिदियो भन्ने खालको सोच।
एकचोटि भनिदिनु नि तपाईँ दर्शकहरू, को को दर्शक, कति दर्शक, कुन चाहिँ दर्शकले तपाईँले एकचोटि त्यो नराम्रो कमेन्ट गरेर त एकचोटि के मजाले जाओस्।
हजुर, म चाहिँ के भन्न चाहन्छु भने होइन, कुन एङ्गलबाट कलाकार भयो, तिम्रो के प्रमाण छ कलाकारको भनेर चाहिँ मलाई सुमन श्रेष्ठ भन्ने मान्छेले चाहिँ मलाई, हजुर सुमन श्रेष्ठ भन्ने मान्छेले चाहिँ मलाई यत्तिकै अब पर्सनल होइन इनबक्समा बोल्न आउनुभयो।
सुमन श्रेष्ठले। ए इनबक्समा ए
पहिला सुरुमा त अब कमेन्टमै गर्नुभएको थियो, कमेन्टमा त्यस्तो बेइज्जत गर्नुभएको थियो होइन, कुन एङ्गलबाट कलाकार हो भनेर चाहिँ मलाई कमेन्टमा भन्नुभएको थियो। अनि त्यसपछि मैले भनेको थियो, जुन एङ्गलबाट कलाकार भए पनि नभए पनि तिमीलाई चाहिँ के को मतलब, आफ्नो काम गर्ने हो, आफू अगाडि बढ्ने हो भनेर चाहिँ मैले भनेको थिएँ होइन। अनि त्यसपछि चाहिँ के भन्यो भने इनबक्समा बोल्न आउने, अनि इनबक्समा बोल्न गएँ होइन। अनि त्यसपछि त तिमी कुन एङ्गलबाट कलाकार हो, तिम्रो के प्रमाण छ कलाकार भन्नाले, तिम्रो मेरो जस्तो आइडेन्टिटी कार्ड छ भन्न थाल्यो होइन। अनि त्यसपछि त म कलाकार भए नि नभए पनि तिमीलाई के को मतलब, तिमीलाई किन चासो भनेर चाहिँ मैले भनेँ होइन।
ए
अनि त्यसपछि त बाजाबाज भइरहेको थियो।
ए
अनि त्यसपछि मेरो प्रायः जस्तो साथी धेरै फ्यानहरू हुनुहुन्छ के, मेरो यस्तो अब अलिकति ठुलो ठुलो युट्युब च्यानलको साथीहरू हुनुहुन्छ।
हुन्छ हो त।
अनि त्यो युट्युब च्यानलको साथीहरूले कराइदिनु भएछ, यस्तो गर्नु नहुने हो, तपाईँ पनि एउटा कलाकार, उहाँ पनि एउटा कलाकार, भोलि पर्सि एउटै ठाउँमा सँगै मिलेर काम गर्नुपर्ने हुन्छ, यस्तो त गर्नु नहुने हो, त्यस्तो नगरिदिनु, कमसेकम एउटा कलाकारले अर्को कलाकारलाई यस्तो डाहा गर्दाखेरि हेला गर्दाखेरि नराम्रो हुनसक्छ भनेर चाहिँ सम्झाउनु भएको रहेछ होइन।
काम गर्नु हो, गर्दा हुन्छ हो।
जुन सम्झाउनु भएको थियो हाम्रो प्रति के अरे ऊ सागर पाठक सरलाई सम्झाउनु भएको रहेछ।
ए
अनि उहाँले सम्झाउनु भएपछि चाहिँ अहिले त्यो के अरे म्यासेजहरू अलिकति कम हुन थालेछ।
त्यो सुमन श्रेष्ठ भनेर चाहिँ तपाईँले एकदमै अलिकति दाहा गर्यो, ऊ पनि कलाकार होइन?
डाहा हजुर एउटा कलाकार हो भए पनि अब यस्तो नि, मैले गर्दाखेरि तिमी कलाकार भएको हो, मैले गर्दाखेरि तिमी यो क्षेत्रमा अगाडि बढ्न सकिया हो भन्छ। अनि मैले के भने भने तिमीले मलाई चाहिँ के गर्यो के, म अगाडि बढ्नको कारण के गर्यो, तिमीले मलाई पैसा हालेर खेलेको थियौ पहिला, म यस्तो सङ्घर्ष यस्तो दुःख गरेर आएको छु यो कलाकार क्षेत्रमा काम अगाडि बढ्नको लागि, तिमीले मलाई चाहिँ के चाहिँ गर्यो यहाँसम्म आइपुग्नलाई भनेर मैले त्यो भनेको होइन।
ए
मलाई केही भन्न सकेन क्या, केही भन्न सकेन।
ए
अनि त्यहाँ अनि के अरे उसमा इनबक्समा चाहिँ कमेन्टमा चाहिँ मलाई त्यस्तो बेइज्जत गरेको थियो, मैले गर्दाखेरि हो तिमी अगाडि बढेको चाहिँ भन्ने
होइन, यस्तो दुनियाँले भन्नेले भन्छ, एउटा प्रगति गर्न थाले मान्छे गरेको मान्छेले जसले पनि खुट्टा तान्न पछाडि धेरै नै आउँछन् होइन।
हजुर।
तर तपाईँले त्यो बाटो छोड्नु हुँदैन, जब अब कसरी हुन्छ आफू अगाडि बढ्नु, झन् गरेर देखाउनुपर्छ।
त्यस्ताको अगाडि झन् म अगाडि बढाएर छाड्ने हो, झन् गरेर देखाउने हो।
सुमन श्रेष्ठ
हजुर, सुमन श्रेष्ठलाई चाहिँ मलाई त्यस्तोसम्म गर्नुभएको थियो। योभन्दा 3 वर्ष अगाडि पनि मलाई चाहिँ कमेन्टमा के भनेको थियो भने तिमी कुन एङ्गलबाट कलाकार भन्यौ होइन। अनि त्यसपछि मलाई रिस उठ्यो, अनि मैले अनफ्रेन्ड गरिदिएँ फेसबुकमा होइन। अनफ्रेन्ड गर्दाखेरि पनि फेरि अहिले चाहिँ आजकै दिनमा होइन, आजकै दिनमा फेसबुकमा प्रोफाइलमा आएर पुरै भिडियोहरू हेरेर चाहिँ होइन अलिकति डाहा लागेछ नि त भिडियो देखिसकेपछि, मेरो भिडियोहरू देखेपछि।
फेरि ए त्यो दाहा लगाएर त्यसले त्यस्तो नराम्रो कमेन्टहरू गर्यो।
अनि त्यो भिडियोहरू देखेपछि भिडियोमा के कमेन्ट गरेको छ भने कुन एङ्गलबाट कलाकार हो भाइ भनेर मलाई सिधै त्यस्तो भने होइन। अनि त्यस्तो भनेपछि अलिकति रिस उठ्दैन त होइन।
ए
अनि अरू कमेन्टहरू आएको भए त मलाई खासै त्यस्तो केही जस्तो त लाग्ने थिएन, तर सिधै त्यस्तो भनेको त्यो भनेको एकचोटि मैले माफ दिएको थियो मान्छे, फेरि एकचोटि भन्यो क्या।
ठिक छ, रिस जसले पनि उठ्छ। फेरि आयो, अब फर्केर आउँदैन सुमन श्रेष्ठ भन्ने मान्छे अब आउनु।
अनि त्यसपछि त फेरि आइसकेपछि त हजुर अब आउँदैन, त्यही थाहा छ, ठिक छ होइन। अब त्यही भन्न चाहन्छु म चाहिँ।
Okay, thank you so much होइन, साथ दिनुभयो। तपाईँले जति दुनियाँ अनेकौँ अब गाली आउला, गालीको ओहिरो आउला होइन, दुनियाँले खुट्टा तान्लान् होइन, त्यो कुराले एकदम पछि पारे तपाईँ अगाडि बढ्नुहोस् होइन, सङ्घर्ष गर्नुहोस्। तपाईँले सङ्घर्ष गरेपछि जे पनि कुराहरू सम्भव छ,
सङ्घर्ष गर्नैपर्छ, मेहनत गर्नैपर्छ आफू अगाडि बढ्नको लागि होइन, दुःख गर्नुपर्छ।
गर्नुपर्छ।
यस्तो डाहा गर्ने काम चाहिँ कसैले पनि नगरिदिनु होला पनि भन्न चाहन्छु होइन।
कसैले नगरून्। सबैले आफ्नो आफ्नो दुःख गरेर यहाँसम्म आफू होइन बाँचिरहेको हुन्छ, सङ्घर्ष गरेर हुन्छ।
त्यो हजुर
त्यो अरूले यस्तो ऊ त उस्तो फलानु यस्तो त्यो कहिले पनि नभन्नुहोस् होइन।
हजुर, त्यो सुमन श्रेष्ठले जुन म्यासेज गरेको थियो त्यो म्यासेज पनि म क्यामेरा अगाडि देखाउन सक्छु, किनकि अहिले नदेखाउँ होला होइन। अब त्यस्तो यस्तो मैले म्यासेजहरू सबै स्क्रिनसट गरेर राखेको छु होइन, त्यो काम लाग्छ नि त, उहाँले यस्तो यस्तो भन्नुभएको छ भनेर।
ठिक छ होइन, राख्न। अब नेक्स्ट अब हामी अब यो भिडियोबाट चाहिँ कस्तो खालको कमेन्टहरू आउँछ होइन, त्यो भिडियो अब यो नेक्स्ट अब त्यसको पछाडि चाहिँ अब त्यसको अब फेरि नेक्स्ट अर्को भिडियोमा हामी फेरि भेटिन्छौँ होइन भाइ।
हजुर हजुर,
अब ठिक छ, अब राम्रोसँग गर्नुहोस् होइन, हामी अब छुट्टिन्छौँ। अब त भाइलाई एकदमै रमाइलो हुनुहुन्छ होइन, बिचरा सोझो त सोझो, तर उहाँ बोलीमा चाहिँ दम छ है उहाँको एकदमै होइन, दम छ एकदमै।
दम त हुनु परिहाल्यो नि अहिलेको जमानामा।
जीवन मर्द मर्द हो, आँटिलो हुन्छ होइन।
मर्दाको छोरो हो, अलिकति अब दम भएन भने होइन मान्छेले पनि अलिकति कम हेर्ने खोज्छ होइन अहिलेको जमानामा दम।
खोज्छ। ठिक छ। अब हामी भिडियोको अन्तिम आइसक्यौँ होइन, हामी छुट्टिन्छौँ।
हजुर
हामी नेक्स्ट टाइम फेरि अब यो अर्को फेरि अर्कोचोटि हामी फेरि अर्को भिडियो गर्नुपर्छ है भाइ।
हजुर हजुर
म फोन गर्छु, हाम्रो कुरा भइरहेको छ नि मेसेन्जरमा होइन, हामी कुरा गर्छौँ।
हजुर, एकदमै। हजुर,
अब केही छ र अब बाँकी
दर्शकहरूलाई अब के भन्न चाहन्छ भने अब हेर्ने खबरमा हामी आउँदैछौँ केही दिनपछि होइन।
हेर्ने खबरमा मात्र नि सबै छन् त्यहाँ, अरू अरू पनि थुप्रै छन् त्यहाँ, हेर्ने खबर मात्रै होइन।
अरू सबैजना हुनुहुन्छ होइन। मैले आज जे कुरो बोलेँ होइन, जे जस्तो अब भए पनि मैले गीतहरू गाएर सुनाइदिएको छु हजुरहरूको लागि होइन, कस्तो लाग्छ त्यस्तै कमेन्टहरू गरिदिनु होला। तर मैले अब त्यस्तो नराम्रो भिडियोहरू न अब त्यस्तै अफर आइन्छ के गर्नु होइन, अफर आइन्छ, अफर आएको अफरलाई यतिको गुमाउनु त भएन, त्यही भन्न चाहन्छु।
भएन, माया गरिदिनु।
र मेरो भिडियोहरू हेरेर साथ दिनु होला पनि भन्न चाहन्छु। र
युट्युबमा गएर सुमन तामाङ के अरे सुमन होइन इन्द्र तामाङ भनेर सर्च गर्नु होला, उहाँको म्युजिक भिडियोहरू, बेड सिनहरू होइन।
सुमन इन्द्र तामाङ। हजुर हजुर,
तपाईँ के हेर्न चाहनुहुन्छ? बेड सिन हेर्न चाहनुहुन्छ कि म्युजिक भिडियो हेर्न चाहनुहुन्छ कि सिरियल हेर्न चाहनुहुन्छ, सबै छ उहाँको डिजे होइन, उहाँको सबै छ।
डिजे। हजुर, डिजे।
सबैजनाले युट्युबमा गएर हेरिदिनु होला। अब अहिले चाहिँ हामी छुट्टिन्छौँ, फेरि अर्को भिडियोमा भेट्नेछौँ।
हस्, नमस्ते।
नमस्ते।